सपिङ जानुभन्दा अगाडि होइन, तिमीले लाउने गेटअप हुन्छ नि, त्यो राम्रो हुनु पऱ्यो, अट्र्याक्टिभ हुनु पऱ्यो, हल्का क्वालिटेटिभ हुनु पऱ्यो। Cause no matter what anyone says होइन, don't judge a book by its cover भन्छ नि, but in this inconvenient world you are judged by your look. तिम्रो लुक हेरेर नै सबैले त्यही अनुसार तिमीलाई जज गर्छ। कज त्यो अनरले नि, सेल्सम्यानले तिमीलाई त्यो गेटअप हेरेर नै त्यही अनुसार तिमीलाई कपडा देखाउँछ। तिमीले धुर लाग्छ भने नि तिमीलाई त्यही अनुसार। So alright, so hey guys, what's up everyone, it's your boy Rahim Shah and today you're watching Rahim Fashion and Lifestyle. So guys, welcome back to my channel. I hope you guys are doing good, because I've been doing good, so that means we both are doing good and that's a good thing. So guys, yeah, today in this video I'm gonna show you a whole new fucking new content. Today it's gonna be like a shopping vlog. म आज सपिङ गर्न आएको छु होइन। So before I go to the shopping, I just wanna say some points होइन। म केही पोइन्ट्सहरू हजुरलाई भन्न चाहन्छु होइन। मैले लाइक हुन्छ नि, सपिङ गर्ने बेलामा केही मेरो हुन्छ नि क्राइटेरिया हुन्छ, लाइक मेरो केही टिप्सहरू हुन्छ र म जुन वान फलो गर्छु। सो if you like हुन्छ नि, if you do follow that tips then it's gonna be like helpful for your whole fucking life. तिमी नि हुन्छ नि अरूभन्दा भिन्न देखिन सक्छौ होइन। म मेरो गेटअपहरू भिन्नै हुन्छ, as you can see my Instagram pictures, like maybe you can just follow me on Instagram and yeah, त्यहाँ हेर्दा हुन्छ म अरूभन्दा भिन्नै हुन्छ, मेरो गेटअप अरूभन्दा भिन्नै हुन्छ, म कसै त मेल खान्न होइन मेरो गेटअपहरू। त्यो किन भन्दाखेरि मैले सपिङ गर्नेलाई म ध्यान दिन्छु। So guys, first of all I'm gonna say some tips and criteria that I use while shopping and हजुरले त्यो फलो गर्नु, अरूभन्दा भिन्न देखिनु, हजुरलाई अरूभन्दा सेक्सी देखिनु, अरूभन्दा you know what I'm saying, right? So guys, yeah, let's get into topic. So guys, yeah, the first thing that you're gonna do is होइन, पहिलो कुरा के गर्नु भन्दाखेरि सपिङ जानुभन्दा अगाडि होइन, तिमीले लाउने गेटअप हुन्छ नि, त्यो राम्रो हुनु पऱ्यो, अट्र्याक्टिभ हुनु पऱ्यो, हल्का क्वालिटेटिभ हुनु पऱ्यो। Cause no matter what anyone says होइन, don't judge a book by its cover भन्छ नि, but in this inconvenient world you are judged by your look. तिम्रो लुक हेरेर नै सबैले त्यही अनुसार तिमीलाई जज गर्छ। बाहिर जेसुकै सो अफ गर्नु न, don't judge a book by its cover भन्लान्, बट तिमीलाई जज गरेको हुन्छन्। सबैलाई भन्दैन होइन, बट धेरैले गर्छन्, मेजोरिटीले गर्छ। सो गाइज, तिमी जहिले सपिङमा जानुभन्दा अगाडि तिमीले लगाएको कपडा क्वालिटेटिभ हुनु पऱ्यो, अट्र्याक्टिभ हुनु पऱ्यो, अनि तिमी माथि सुट गरिराख्नु पऱ्यो। कज त्यो अनरले नि, सेल्सम्यानले तिमीलाई त्यो गेटअप हेरेर नै त्यही अनुसार तिमीलाई कपडा देखाउँछ। तिमीले धुर लाग्छ भने तिमीलाई त्यही अनुसार देखाउँछ। कस त्यसले बुझ्छ यो खालको क्याटेगोरीको लाउने चाहिँ यसै खालको देखाउनुपर्छ भन्ने कुरा। सो यो कुरा झन् ध्यान देऊ। Second step is don't go for the trends. ट्रेन्डमा चलेको कपडाहरू कहिले नकिन। मैले एउटा कोट्सहरू म इन्क्लुड गर्न चाहन्छु होइन, trendy is the lastest before tacky. कुनै चिज नि गु हुनुभन्दा अगाडि नि त्यो पहिला ट्रेन्डमा आउँछ अरे क्या। एज you can see होइन, कुनै भिडियो ट्रेन्डमा आयो भने मान्छेले त्यही न्युज फिडमा हेर्दा त बोर हुन्छ नि, अनि दिक्क लाग्छ क्या त्यो देख्दा देख्दा। त्यस्तै कपडा पनि त्यही हो, एउटा ट्रेन्डमा आएपछि नि सबैले लगाइदिन्छ नि, जताततै देखिन्छ नि, मान्छेले दिक्क मान्छन्, त्यो केही नौलो हुँदैन। सो ट्रेन्ड नकिन। अनि तिमीले सेकेन्ड कुरा ट्रेन्ड किन्यौ भने नि केही क्षणलाई मात्र हुन्छ त्यो कपडा, तिमी सधैँभरि लाउनु सक्दैनौ। त्यो ट्रेन्ड हराएपछि तिमी त्यो लगायो भने फेरि आउटडेटेड देखिन्छौ। So stop buying trendy things. So guys, point number 3 is you should know what you are buying. तिमीलाई थाहा हुनुपर्छ मैले के किनिरहेको त। सेलरले भन्ला न, ओ ब्रो तिमीलाई त हरियो भ्यासो देखेछ, तिमी हरियो सोफा कुल देखेछौ होइन, किन यार भन्छ होइन। उसको त कामै त्यो हो, सेल्सम्यानसिप क्वालिटी हुन्छ, उसलाई त बेच्नु छ। घर गएपछि त तिमीलाई रिग्रेट हुन्छ नि त, हात किन किने भनेर। सो तिमीलाई थाहा हुनुपर्छ तिमीले के किनेछौ, तिमीले यसले कसरी पेयर गर्छौ होइन, अनि तिमीले कहाँ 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 युज गर्न सक्छौ भन्ने कुरा त्यो कपडाहरू त्यो तिमीले आफै ध्यान दिनुपर्ने हुन्छ। Point number 4 is go for versatility. तिम्रो वार्डरोबमा भएको सबै आउटफिटसँग नि त्यो पेयर गर्न मिलोस् के, त्यस्तो कपडा किन। I mean तिमीले एउटा डेनिम ज्याकेट किन्यो भने नि त्यो हेर, त्यो कलर टोन हेर, त्यसको कतिको ग्रन्ज छ त्यो हेर, फर्मलमा लाउन मिल्छ कि इन्फर्मलमा लाउन मिल्छ कि त्यो हेर न। तिमीले एउटा किनेपछि नि एउटा मात्र पेयर गर्न नमिलोस् के, किन भन्दाखेरि सोच के यो मैले कुन कुनमा पेयर गर्न सक्छु भनेर। धेरैमा पेयर गर्न सक्छौ भने नि अनि तिमीलाई सुट गरिरहेको छ भने just go for it, go for it, blindly जाऊ त्यो कपडालाई। And I just want include one more point, and the point is go for quality not quantity. तिमी नि धेरै किनप्रति नलाग के, एउटा किन राम्रो किन, सधैँभरि बुझ, एउटा किन राम्रो किन। कस तिमीले एउटा राम्रो किन्यो भने, एउटामा राम्रो इन्भेस्ट गर्यो भने नि त्यो कपडा तिम्रो 5 इयर्ससम्म जान सक्छ। क्वालिटेटिभ कपडा किन्यो भने तिम्रो स्ट्यान्डर्ड झल्काउँछ, तिम्रो स्ट्याटस के हो झल्काउँछ, तिमी कस्तो ब्याकग्राउन्डबाट आउँछौ, तिमी कहाँबाट बिलोङ गर्छौ, तिमी कहाँ गइरहेछौ भन्ने कुरा तिम्रो झल्काउँछ। So always go for quality कपडा है। So guys, last but not the least, always ask for a trial. यदि तिमी कन्फ्युज भएको भने होइन, लाइक हुन्छ नि यो सुहाउँछ कि सुहाउँदैन जस्तो भयो भने ट्रायल माग, त्यो ट्रायल दिनैपर्ने हुन्छ। So with that being said, let's go for the shopping. I am really sweating dude. And guys, so if you are liking my content then just hit the like button and subscribe the channel. तिमी न्यू हो भने होइन, and share it friends, family members, and इन्स्टाग्राममा फलो गरेछौ भने चाहिँ just go and follow me dude. And it's Rahim Shah 123, RAHEEMSHAH 123. So let's go for the shopping.
Enjoy the ride, 'cause those ups and those downs.
So guys, I am searching this one.
मैले खोजिरहेको छैन। अनि दुई तिनवटा स्टोरमा गइसकेँ, पाएन, छैन, अरू कलरमा पनि छैन।
निकटमा चाहिँ छैन, निकटमा हो यो।
निकटमा भयो भने हुन्छ। Alright guys, so guys, I just got this one. As you can see, यो ब्लेजर खाकी कलर भन्ने हो, I mean like हुन्छ नि लाइक स्किन टोन कलर जस्तो छ। And it's really going up with this Chuck Taylor and the white pant, as you can see. यहाँ नियन ग्रिनको मैले हाइनेक खोज्न आएको, but I'm getting this one. I don't know I'm gonna buy it or not, but I hope for the best. अरू ब्लेजरहरू देखाउन दिएँ।
Down, dreams still yours if you want it. Enjoy the ride, 'cause those ups and those downs is what makes it worth the while.
This is the blazer हो नि, यो पनि ब्लेजर हो। I mean म ब्लेजर पर्चेस गर्ने एउटा मात्र रिजन छ, कज यो स्ट्रिट स्टाइलमा धेरै जान्छ। यसलाई यहाँ हुन्छ नि लेडिज आइटम भन्छ नेपालमा, but I don't think so. तिमीलाई पेयर गर्न आउँछ भने तिमी जस्तो पनि कपडा पेयर गर्न सक्छौ। So I think I'm gonna buy it and I'm really loving this one and this one, but I'm really confuse कुन पर्चेस गरौँ भनेर। So let's see, hope for the best. So guys, I got this one होइन, यो ब्लेजर मैले किनेँ and she gave me with the reasonable price, एकदम डिस्काउन्ट गरिदिनु भएको छ। त्यो हजुरको सपको नाम के हो?
पिङ्क लाइट।
पिङ्क ल्याटे भन्ने। यसमा आउनु होला, I mean Singh कम्प्लेक्समा आउनु हो भने यो सपमा आउनु, like they are very really good. So guys, I got this one होइन। अब अझै एउटा मैले खोजेको प्यान्टहरू पाएको छैन। सो let's go ल सर्च। सो जाम गएर खोजौँ होइन। I mean we still have time dude.
Find some balance in my life, but I never really put up a fight. Didn't follow my dreams, and now I'm losing sleep. Yeah. What if I lost touch? What if I'll never get it right? I try to follow my heart, but I lost it somehow. Wish that someone could say it'll all be okay. Just listen to me as I say.
And so let's go to another shop. साथी thanks a lot है, म रिटर्न गर्न आउँछु है, मलाई केही डिफेक्ट भएछ भने। Thanks a lot. So guys, I'm gonna go in this shop right now. Excuse me, the high neck टाइपको केही छ होला उसँग? हाइनेक टाइपको अनि समरमा लाउन मिल्ने है, फ्याब्रिक धेरै वुलन टाइपको नहोस्। Okay, so alright guys, so guys म भर्खर यो विङ्स भन्ने एउटा स्टोरमा छु होइन, लाइक अमरपथको वान अफ the हुन्छ नि रिनाउन्ड स्टोर हो यो। म यहाँबाट प्यान्टहरू हुन्छ नि अथेन्टिक आइटमहरू पर्चेस गरिरहेको हुन्छु। सो देख्दा ब्रेक यस्तो होला नि, बट यहाँ माथि राम्रो छ, यहाँ डाउन पनि एउटा स्टोर छ। So let's go. Okay, so alright guys, so right now I'm inside the Ganpati Mishtan Bhandar. So guys, मैले यहाँ सपिङ गरेँ होइन, मैले सरी गाइज म के भन्न चाहन्छु भन्दा म सबै सपमा गएर तिमीलाई देखाउन सकेन, कज पानी परिरहेको थियो। As you can see the weather dude, look at the view first, weather हेर है, सो ह्युमिड होइन, सो रेन। सो म देखाउँछु मैले आज के के किनेँ भनेर होइन। अब म डिटेलली भन्छु प्राइसिङ कस्तो थियो, मैले किन किनेँ त्यो होइन, त्यो म बल्ल एक्सप्लेन गर्छु। So let's get into. So guys, these are the things that I bought today and I'm so sorry होइन, मैले हजुरलाई डिटेलली देखाउन सकेन, सबै सपमा गएर देखाउन सकेन, कज हुन्छ नि it was like raining अनि सबै सपमा नि भिडहरू थियो अनि आवाज गर्नु साउन्ड क्वालिटी राम्रो आउँदैन भनेर सो मैले देखाएको थिएन। सो डुड अब म एक्सप्लेन गर्छु मैले के किनेँ एन्ड प्राइसिङ कस्तो थियो and something blah blah blah. So guys, before I give the detail information about the shopping that I did today, के भन्न चाहन्छु भने म हुन्छ नि मैले हजुरलाई पहिले भिडियोमा भनिसकेको छु होइन, मैले लेडिज स्टोरमा धेरै सपिङ गर्छु कज त्यहाँ पाउने कपडाहरू नि मेन्सको लागि वुमेन्सको लागि हुन्छ, बट मैले त्यहाँ गएर नि मैले यसलाई पोर्ट्रे गर्न सक्छु जस्तो लाग्छ नि, त्यस्तो कपडाहरू म छान्छु अनि बल्ल मैले किन्छु। कस तिनीहरूको बढी हुन्छ नि फ्ल्यासी हुन्न एन्ड एकदम डिसेन्ट हुन्छ एन्ड डिटेलिङ हुन्छ एन्ड फेसनेबल हुन्छ, तिमीले जहाँ लायो नि हुन्छ नि अट्र्याक्टिभ देखिन्छ कि। जहाँ first thing that I bought is the blazer. So ब्लेजरको मैले त्यहाँ देखाएको त्यहाँ क्राउड बढी थिएन होइन, मान्छेहरू थिएन, मैले ब्लग गर्न सकेँ, त्यो मैले त्यही भएर त्यहाँ सुट गरेँ त्यो blazer. This is the blazer that I bought. अनि मलाई यसको यो डिटेलिङ कस्तो मन पऱ्यो कि लाइक हुन्छ चिता टाइपको, so I really love it. अनि यसको रिलेटेड मैले एउटा चाहिँ पर्चेस गर्छु, मैले देखाउँछु त्यस यसमा चाहिँ पेयर गर्नलाई। सो कपडा किन्नुभन्दा अगाडि तिमीले सोच पहिला यसमा कुनमा पेयर गर्नुपर्छ भन्ने कुराहरू। This is the blazer that I bought. And It's really cool. अनि I'm proud saying women's स्टोरबाट by गरेको and I don't give a fuck what you say. यसलाई मैले पोर्ट्रे गरेर देखाउँछु and you can just go and watch in my Instagram account. If you haven't follow me Instagram, then just go and follow me. So यसको प्राइस मलाई 4700 भन्नुभएको थियो होइन, एन्ड मैले बार्गेन गरेर यानचुन गरेर 3500सम्म झर्नुभएको थियो एन्ड 3200 3300मा मलाई दिनुभएको थियो। So it's really good deal होइन। अब I mean like 3300 it's a good deal. It's a blazer होइन, पार्टीमा लगाउनु मिल्यो एन्ड फर्मलमा पनि तिमीले सक्छौ, इन्फर्मलमा पनि सक्छौ if you can really portray है। So this is the one. And the second thing that I purchased is this pant. मलाई यस्तो लाइक हुन्छ नि, मलाई यस्तो यहाँ कट भएको हुन्छ नि, यता ग्रन्ज भएको प्यान्टहरू चाहिएको थियो। लाइक मलाई निकटहरू त्यस्तो हुन्छ नि फ्ल्यासी मन पर्दैन। I love such kind of cuts. So this the pant that I bought. यसमा निकटहरू केही छैन। इफ मलाई चाहियो भने मैले निकटहरू गर्न सक्छु। एन्ड 2600 भन्नुभएको थियो, बट मैले 1500मा बार्गेन गरेर लिएँ। डुड don't hesitate, bargain गर्नलाई कहिले नै हुन्छ नि शर्म नमान। लाइक डुड केही मनी सेभ गर्न सक्छौ तिमीले, अरू केहीमा इन्भेस्ट गर्न सक्छौ। सो don't hesitate, सक्दो बार्गेन गर। And this was also from the Aastha. So I got this track, you can see. अनि यसको यहाँ एउटा यो प्याटर्न छ नि, this is the thing होइन। यो कुराले मलाई अति अट्र्याक्ट गरेको थियो, त्यो मैले त्यही भएर मैले किनेको। यसलाई नि 2300 भन्नु थियो, बट मैले 1600सम्म झारेँ and I got it for 1600 thing. And the last thing that I got is cheetah printed shirt, as you can see. Like dude, यो स्ट्रिट वेयरमा अति नै जान्छ, स्ट्रिट वेयरमा अति नै जान्छ। Look at the color, I mean like look at the print. I'm really loving the print. So this is all. मैले चारवटा कुराहरू किनेँ एन्ड मैले नियन ग्रिनको मैले हाई नै खोजिरहेको थिएँ, but I didn't get. So this was the four thing that I got today. And मैले भनेको टिप्सहरू सुरुमा फलो गर्नु है, अनि सपिङ गर्न अति नै काम लाग्छ। लाइक ट्रेन्डी चिजलाई कहिले नजाऊ, भर्सटाइल चिजहरू खोज, जुन यस्तो आउटफिटहरू खोज नि जुन तिमीलाई नि पछि पनि काम लागोस् कि लाइक जुन पनि आउटफिटमा तिमीले पेयर गर्न सक्न परोस्। So I have been fasting since 10 days and so I am not gonna eat anything. I am not gonna eat. I am gonna eat at sharp 7 PM. So म मेरो भोइस कम आएको छ भने होइन, सो म हुन्छ नि लाइक एनर्जेटिक छैन, केही खाएको छैन दिनभरि। सो अभियसली त्यो रिजनले हो। सो भोइस क्लियर आएको छैन भने I'm so sorry. So त्यही भएर म त्यो क्राउडमा बोलेन कि त्यो भोइस चर्को आउनु चाहिँ। So guys, this was all about today. If you like this video for whatsoever reason, then just subscribe my YouTube channel. नयाँ हो भने सब्सक्राइब गर होइन। फेसन र स्टाइलिङप्रति केही कन्टेन्टहरू ल्याइरहेको हुन्छु, तिमीलाई इन्सपायर गरिरहेको हुन्छु, तिमीलाई अरूभन्दा भिन्न बनाउँछु मैले। मेरो मोटिभ, च्यानलको मोटिभ त्यो हो। I know मैले भ्युवर पाएको छैन, सब्सक्राइबर पाएको छैन, बट अभियसली इन्शाल्लाह one day we're gonna get at the top होइन। मैले बनाइरहेको कन्टेन्टहरू मान्छेले बुझेको छैन, त्यसले हेरिरहेको छैन। मलाई साथीहरूले भन्छ कि तिमीभन्दा ढिलो मैले च्यानल खोलेको, बट 1.3K subscriber भइसक्यो भन्छ। I'm like dude, I just give them a simple laugh. के भन्ने, आर्ग्यु गर्नु भएन, तिम्रो कन्टेन्ट यस्तो छ, मेरो कन्टेन्ट यस्तो भनेर बुझ्ने बुझ्छ, नबुझ्ने I don't care dude. So all about today. Till then, stay sexy. If you haven't followed me on Instagram, then just go and follow.